मैले इन्टरनेटमा यतिकै हेरिरहेको थिएँ। त्यो हेर्दा हेर्दै मैले एउटा सोलर पङ्कको बारेमा सुन्न पाएँ। सोलर पङ्क भनेको चाहिँ यस्तो कल्पनाको संसार रहेछ जहाँ चाहिँ तपाईँको संसार एकदम हरियो बरियो छ, मान्छेहरू प्रकृतिसँग एकदम मिलेर बसिरहेको छ, उसले प्रकृतिको धेरै उपयोग गरेको छैन, जताततै हरियो भरियो छ, मान्छेहरूमा भ्रातृपना छ, तपाईँ सबै पारिवारिक रूपमा खुसी भएर बसिरहेको छ, सारा संसार रिन्युएबल एनर्जीमा चलिरहेको छ, सबैलाई खान पुगेको छ, सबैलाई गर्न पुगेको छ, सबैजना आफआफ्नै कर्ममा लागि परेको छ, कसैलाई कमी कमजोरी महसुस भएको छैन, सबैजना हेर्दाखेरि खुसी देखिन्छ। हो, यस्तो संसार तपाईँले सोलर पङ्क भनेर खोज्नुभयो भने धेरै नै पेन्टिङहरू, धेरै नै आर्टहरू देख्न पाउनुहुन्छ। यस्तामा चाहिँ तपाईँको एउटा घर हुन्छ, त्यहाँ विन्डमिल घुमिरहेको हुन्छ, हरियो रुखहरू देख्न पाउनुहुन्छ, त्यहाँ जनावरहरू चलिरहेको हुन्छ, मान्छेहरू आफआफ्नो काम गरिरहेको हुन्छ। धेरै स्टुडियो जिब्लीको एनिमेटेड मुभीहरूमा सोलर पङ्क देख्न पाउनुहुन्छ, फ्युचरिस्टिक स्टोरीहरूमा सोलर पङ्क देख्न पाउनुहुन्छ। यो सबै सोलर पङ्कमा एउटा एकदम कमन फिचर चाहिँ एरोप्लेनहरूको साटो त्यहाँ चाहिँ हट एयर बलुन र एयरसिपहरू एकदम धेरै उडिरहेको देख्न पाइन्छ। त्यो देखिसकेपछि मैले पनि सोचेँ, होइन के साँच्चीकै किन हामीले संसारमा एयरसिप्सहरू देख्दैनौँ त, किन जताततै एरोप्लेनहरू छ? र यो सोचेर मैले यसको अलिकति खोजी निन्दा गरेँ र त्यसपछि लाग्यो कि होइन, यो एयरसिप चाहिँ साँच्चीकै नै प्रयोग गर्न सकिन्छ कि, स्पेसली हाम्रो नेपाल जस्तो देश जहाँ एकदम धेरै हिमाल पहाडहरू छ त्यहाँ साँच्चीकै नै प्रयोग गर्न सकिन्छ कि भन्ने खोजीमा लागेँ। र त्यो खोजीमा लागिसकेपछि आजको भिडियो चाहिँ म त्यसैको बारेमा भन्न गइरहेको छु। यो एयरसिप र हट एयर बलुनलाई देशभरि जताततै उडाउनुभन्दा पहिला यो कसरी काम गर्छ भनेर हल्का जानौँ है। तपाईँको तातो हावा चाहिँ चिसो हावाभन्दा हल्का हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो माथि तैरिन खोज्छ। हो, त्यही तैरिन खोजिरहेको बेलामा चाहिँ एउटा कागज या कुनै कपडाले छोपेर त्यसलाई अड्कायो भने चाहिँ त्यसले त्यो कपडालाई पनि माथि लिएर जान सक्ने व्यवहारको प्रयोग गरेर चाहिँ हट एयर बलुन चल्छ। यसको इतिहास चाहिँ साह्रै नै पुरानो रहेछ। तपाईँको तेस्रो शताब्दीदेखि चाइनामा यो फ्लोटिङ ल्यान्टनहरू, यो तैरिने क्यान्डलहरू हुन्छ, तिनीहरूको प्रयोग भइरहेको रहेछ। कसरी? तलपट्टि क्यान्डल बालेर माथिपट्टि कागज राखेर चाहिँ चाइनिजहरूले चाहिँ यस्तो प्रविधि निर्माण गरेका रहेछन् जुन चाहिँ हावामा अलिकति भए पनि तैरिएर बस्न सक्थ्यो। यही चिसो हावालाई तताएर तताउने र त्यो माथि जान खोज्छ र त्यो माथि जान खोज्ने क्रममा त्यसलाई एउटा कागजले छोपिदिइसकेपछि त्यसले कागजलाई पनि धकाल्न खोज्ने व्यवहारको प्रयोग गरेर यो हट एयर बलुन चल्ने गरेको छ। यसरी तेस्रो शताब्दीदेखि विभिन्न रूपमा प्रयोग भए पनि मान्छेलाई नै बोकेर उडाउन सक्ने हट एयर बलुन भने चाहिँ हजुरको 18औँ शताब्दीबाट बल्ल सुरु भयो। तपाईँको 1783मा फ्रान्समा चाहिँ जोसेफ मिखेल र ज्याकस एटिएन मोन्टगोल्फियर भन्नेले 10 मिनटसम्म मान्छेलाई राखेर यो हट एयर बलुन उडाएपछि तपाईँको पहिलोचोटि हट एयर बलुन चाहिँ त्यतिखेरै उडेको हो। त्यसपछि त हट एयर बलुनको धेरै नै प्रयोग भयो। हामीहरूले कक्षा 8को इङ्ग्लिसमा पनि चङ्खेलाई हट एयर बलुनमा चढाएर सगरमाथा माथि उडाउने कथा त सुनिसकेका थियौँ। गएको पछिल्लो 300-400 वर्षमा हट एयर बलुन एकदम नै धेरै उपयोगमा आएको छ। तपाईँको नेपालमा पनि पोखरामा हट एयर बलुन 11,000 रुपियाँ तिरेर मजाले उड्न सक्नुहुन्छ। तर यो हट एयर बलुनको एउटा ठुलो लिमिटेसन चाहिँ के हो भने तपाईँको हावा तताएर हावालाई माथि तैराउन खोज्ने अनि त्यसलाई चाहिँ रोकेर अड्काएर त्यसले चाहिँ हाम्रो मान्छेलाई पनि उचालोस् भन्नको लागि चाहिँ एकदम नै ठुलो एरिया चाहिन्छ र त्यति धेरै हावाले तताउनलाई पनि एकदम धेरै ऊर्जा चाहिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यति प्र्याक्टिकल रूपमा ठुलो स्केलमा प्रयोग गर्न नसकिएला। त्यसैको अल्टरनेटिभमा चाहिँ यो एयरसिप्स भन्ने टेक्नोलोजी विकास भएको हो। यो एयरसिपको प्रिन्सिपल पनि त्यही हो, तर यसलाई अलिक फरक ढङ्गले प्रयोग गरिन्छ। यसमा चाहिँ तपाईँको बलुनमा अलरेडी हिलियम अथवा हाइड्रोजन ग्यास भरिन्छ र त्यो ग्यास चाहिँ एकदम हल्का हुन्छ र त्यो जतिखेर पनि माथि उड्न खोज्ने भएको भएर त्यही माथि उड्न खोज्ने ऊर्जा प्रयोग गरेर चाहिँ यो एयरसिप्सहरू उडाइन्छ। मेलामा जाँदा या कसैको बर्थडेमा जाँदाखेरि तपाईँले हिलियम बलुन त देख्नु भएकै होला। हो, त्यही हिलियम बलुन जसरी उडेर रहन्छ त्यही व्यवहारको प्रयोग गरेर एयरसिप्सहरू पनि त्यसरी नै विकास गरिएको हो। यसरी हल्का खालको ग्यास राखेर त्यसैको व्यवहारले माथि कुनै कुरालाई उडाइन्छ भने त्यसलाई एरोस्ट्याटिक्स भनिन्छ। तपाईँको वातावरणमा पाइने सबसे हल्का ग्यास चाहिँ हाइड्रोजन या हिलियम हो र यस्तै एयरसिप्सहरू उडाउनको लागि चाहिँ हाइड्रोजन र हिलियम नै प्रयोग गरिन्छ। संसारको पहिलो एयरसिप जसलाई ब्लिम्प पनि भनिन्छ त्यो चाहिँ 1852मा हेनरी गिफर्डले, फ्रान्सकै हेनरी गिफर्डले बनाएका थिए। तपाईँको हट एयर बलुन जसरी यसमा पनि एउटा ठुलो बलुन लियो र त्यहाँभित्र मस्त हिलियम ग्यास, हाइड्रोजन ग्यास भरियो र त्यसैको प्रयोग गरेर मान्छेलाई एउटा ठाउँदेखि अर्को ठाउँसम्म ट्रान्सपोर्ट गर्न सकियो। यसमा सबसे ठुलो प्रतिबन्ध के छ भने तपाईँको जति धेरै बोझलाई उठाउनु पर्छ त्यति नै धेरै हाइड्रोजन ग्यास चाहिन्छ। अब सोच्नु, तपाईँसँग बलुन छ, बलुनमा धेरै हिलियम अथवा हाइड्रोजन ग्यास भऱ्यो भने के हुन्छ? त्यो ठुलो न ठुलो हुन्छ नि, प्वाट्ट फुट्छ। हो, यही समस्याले गर्दाखेरि चाहिँ यसमा अलिकति फेरबदल गर्नु परेको थियो। त्यो फेरबदलको रूपमा चाहिँ तपाईँको बलुनभित्र फलामहरूले फ्रेम स्ट्रक्चर बनाएर त्यसलाई अलि अझ बढी स्टेबिलिटी, जसले गर्दा त्यो अलि दरिलो होस् र त्यो बलुनहरू फुटाए जसरी पट्ट नफुटोस् भनेर फ्रेम स्ट्रक्चर बनाइयो र त्यसभित्र चाहिँ बोरामा हिलियम अथवा हाइड्रोजन ग्यास हालेर भरियो। त्यसले गर्दा पनि उठ्दो रहेछ र त्यसरी उठेको एयरसिप्सहरू चाहिँ अझ धेरै अझ धेरै मान्छेलाई बोक्न सक्ने हुँदो रहेछ। 1900मा चाहिँ तपाईँको पहिलोचोटि यस्तो एयरसिप बनाइयो। त्यसलाई चाहिँ नाम जेप्लिन पनि भनेको थियो। आजभोलिको एरोप्लेन आउनुभन्दा अगाडि मान्छेहरूले हावामा उड्नको लागि यस्तै यस्तै प्रविधिको प्रयोग गर्दै। ऊ बेलामा ट्रान्स एटलान्टिक फ्लाइट युरोपदेखि अमेरिकासम्म जेप्लिनमा उड्न सकिन्थ्यो अरे। तर 1937मा एउटा ठुलो दुर्घटना भयो। ऊ बेलासम्म बनेको सबसे ठुलो एयरसिप हिन्डेनबर्ग नाम गरेको एयरसिप चाहिँ उसलाई एउटै ठाउँमा बाँधेर राखिरहेको ठाउँमा ठोकिएर आगलागी भएपछि त्यहाँ भएको धेरै मान्छेहरूको मृत्यु भयो र त्यसले गर्दाखेरि चाहिँ ओहो यो त त्यति सुरक्षित रहन्छ भनेर मान्छेहरूले यसको प्रयोग गर्न छोडे। सँगसँगै त्यतिखेर बढ्दै गएको एरोप्लेन टेक्नोलोजीले गर्दाखेरि पनि मान्छेहरूलाई एउटा अल्टरनेट भयो र सबैजना त्यही आजभोलि हामीले प्रयोग गर्ने प्लेन टेक्नोलोजीतिर सरे। यो एरोप्लेन र एयरसिपमा के फरक छ त? तपाईँको एरोप्लेन उड्नको लागि चाहिँ एरोडाइनामिक्सको प्रयोग गर्छ। त्यो भनेको तपाईँको एरोप्लेन हावामा चलिरहेको बेलामा उसले ड्र्याग जेनेरेट गर्छ र त्यसैको हिसाबले चाहिँ ऊ हावामा उडिरहन सक्छ भने एयरसिप चाहिँ आफूभित्र भएको बलुनभित्र भएको लाइट, हाइड्रोजन अथवा हिलियमको सहायताले माथि उड्न सक्छ। एउटा ठुलो फरक के हो भने तपाईँको एरोप्लेन उड्नको लागि ऊ चलिरहनु पर्छ र उसको उड्न सुरुवातको लागि पनि उसले ठुलो रनवेबाट उड्न थाल्नुपर्छ भने तपाईँको यो एयरसिपलाई चाहिँ त्यस्तो रनवे पनि चाहिँदैन, ऊ एउटै ठाउँमा रहिरहन सक्छ र सानो ठाउँबाट पनि ऊ उठेर माथिपट्टि उड्न सक्छ। सो एयरसिपको फाइदा के हुन्छ भने तपाईँको एउटा बलुन उडाएको त हो नि त्यो, त्यही भएर उसलाई ठुलो रनवे चाहिँदैन, त्यो चाहिँ मजाले सानो ठाउँबाट पनि उड्न सक्छ र उसले लामो दूरीसम्म यात्रा गर्नलाई पनि त्यति धेरै ऊर्जाको प्रयोग गर्दैन। सो इन्धन पनि एकदम नै कम प्रयोग हुन सक्छ। त्यस सँगसँगै एरोप्लेनको कम्पेरिजनमा हेर्दाखेरि यो एयरसिपहरूले चाहिँ अझ बढी वजनको सामानहरू एउटा ठाउँदेखि अर्को ठाउँ ढुवानी गर्न सक्छ, जसको प्रयोगले गर्दाखेरि चाहिँ मान्छेहरूले कार्गोको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छ। तर किन देख्दैनौँ त हामीले यसलाई जताततै? यसको मेन कारण चाहिँ यसमा केही रिस्कहरू पनि छ। यसको मेन रिस्क चाहिँ तपाईँको सबसे धेरै प्रयोग गर्ने, तपाईँको मार्केट स्केलमा प्रयोग गर्न सक्ने हाइड्रोजन ग्यास जुन छ त्यसमा चाहिँ सजिलै आगलागी हुनसक्छ र त्यसैले गर्दाखेरि चाहिँ यसमा सेफ्टीको रिस्क भएको भएर त्यति धेरै प्रयोगमा यो आएको छैन। त्यस सँगसँगै तपाईँको एकदम हल्का, एकदम हल्का बलुन भएको भएर अलि बढी हावा लाग्दियो भने त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। हावाले जता जता बगायो त्यतै त्यतै उडेर जान सक्छ। र अन्त्यमा चाहिँ तपाईँको यो एयरसिपलाई उडाउनु त उडाउने, त्यसपछि त्यसलाई फेरि जमिनमा कसरी लिएर आउने भन्ने कुराको पनि लजिस्टिकल च्यालेन्जेसहरू छ। यो सबैको एउटा तथा अर्को तरिकाबाट त उपाय निकाल्न सकिने नै छ, तर यसको मेन कारण चाहिँ के हो भने एरोप्लेन टेक्नोलोजी अलरेडी एकदम नै मेच्योर छ। तपाईँको संसारभरि सबै देशले सबै ठाउँले एरोप्लेन अलरेडी अपनाइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो एयरसिप टेक्नोलोजीमा कसैले पनि लगानी गरेर खोजी नीति गरिसकेको छैन। एरोप्लेन टेक्नोलोजीमै हेर्ने हो भने सुरुवातमा एरोप्लेनहरू आउने बेलामा कति धेरै एक्सिडेन्ट हुन्थे, कति धेरै क्र्यास हुन्थे। कुनै पनि नयाँ प्रविधि आउने बेलामा त्यसमा धेरै रिस्क जोखिमहरू आइरहेको हुन्छ। आजभोलिको इभीमै हेर्नु, ब्याट्रीमा आगलागी लाग्छ। तपाईँको पहिला पेट्रोल गाडी आउने बेलामा पनि पेट्रोलमा आगलागी हुने गर्थ्यो। यसमा टन्न लगानी भयो र धेरै मान्छेहरू लागि पऱ्यो भने चाहिँ यसमा विकास गर्न सकिन्छ। सो यो च्यानलको थिम अनुसार अब नेपालमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ त? हट एयर बलुन त अलरेडी नेपालमा पर्यटनको लागि उपयोगमा आइरहेकै छ। तपाईँले पोखरामा 10,000 रुपियाँ तिर्नुभयो भने मजाले आधी घन्टादेखि 45 मिनटसम्म हट एयर बलुनको यात्रा गर्न सक्नुहुन्छ।
तर मैले चाहिँ यसको पर्यटनको लागि मात्र नभएर व्यवहारिक रूपमा पनि केही उपयोगिताहरू देखिरहेको छु। खास गरिमा यो कार्गो ढुवानीको लागि। नेपालमा धेरै ठाउँहरू छन् जहाँ अझै पनि बाटो पुगिसकेको छैन। कति ठाउँहरूमा त मान्छेहरू हप्तौँ हिँडेर पुग्नुपर्छ। हो, यस्ता ठाउँहरूमा बाटो पुर्याउन पनि गाह्रो छ। हिमालहरू, अग्ला अग्ला हिमालहरू तपाईँको खोजहरू हुँदै बाटो लिएर जानलाई एकदम खन्न पनि महँगो र त्यो बाटो सुरक्षित पनि हुँदैन। मुस्ताङ मुक्तिनाथ बाइक अथवा गाडी लिएर जानुभएको सबैले त्यो अनुभव गर्नुभएकै छ। अझ ल सबै ठाउँमा बाटो पुर्याउने हो भने त्यो बाटो पुर्याउनलाई एकदम धेरै खर्च लाग्छ। तपाईँको पर किलोमिटर नेपालमा बाटो खन्न धन्नै धन्नै 2 करोड रुपियाँ लाग्छ अरे। बाटो त खन्यो, तर त्यस सँगसँगै आउने पहिरोको जोखिम या दुर्घटनाको जोखिम त्यो सबै पनि हेर्नु पर्यो र त्यो बाटोको मर्मत सम्भार गर्नलाई पनि अझ धेरै लगानी लाग्दै जान्छ। हो, यस्तै विविध कारणले गर्दाखेरि चाहिँ नेपालको सबै ठाउँमा बाटो पुर्याउन गाह्रो छ। त्यही भएर यदि एयरसिपको स्टडीमा, एयरसिपको रिसर्चमा नेपालले केही लगानी गर्यो भने चाहिँ त्यसको ठुलो फाइदा आउँछ जस्तो लाग्छ। अहिलेको उपलब्ध प्रविधिको प्रयोगले मात्रै तपाईँले 4000 किलोमिटरसम्म 100 टन जति त ढुवानी गर्न सक्नुहुन्छ। यो भनेको तपाईँ 2000वटा गधालाई भारी बोकाएर हिमाल हिमाल चढेको जस्तो हो। अमेरिकामा भएको एउटा खोजी अनुसार चाहिँ तपाईँको एयरसिपबाट सामान ढुवानी गर्नलाई चाहिँ 20 सेन्ट पर टन माइल खर्च हुन्छ अरे। त्यसैको तुलनामा बाटो बनाउने खर्च जोडेर यदि ट्रकबाट सामान ढुवानी गर्ने हो भने तपाईँको 16 सेन्ट पर टन माइल खर्च हुन्छ अरे। यो त अमेरिकामा हो। अमेरिकामा कति धेरै सम्म बाटो छ, त्यहाँ बाटो बनाउन पनि गाह्रो छैन। अब हिमाल पहाडमा बाटो बनाउन कतिको दुःख छ त्यो एकचोटि सोच्नुहोस्। न बाटो चाहिने न रनवे चाहिने। त्यही भएर एयरसिप चाहिँ नेपालको लागि एकदम नै पर्फेक्ट सोल्युसन हुनसक्छ। यो सबै त भयो एयरसिपको बारेमा। मेरो यो पुरै भिडियो बनाउने गोल चाहिँ के हो भने हामीहरूले चाहिँ अब अरू ठाउँले कसरी विकास गरेछ भनेर हेर्नुभन्दा पनि सबसे धेरै फाइदा चाहिँ हामीहरूले कुन चाहिँ नयाँ टेक्नोलोजी, कुन चाहिँ नयाँ प्रविधिलाई पायोनियर गर्न सक्छौँ त्यतातिर हेऱ्यो भने फाइदा हुन्छ जस्तो लाग्छ। अब हेर्नु न, एयरसिपले हामीहरूको लोकल समस्या समाधान गर्न सहयोग गर्यो, हिमाल हिमाल पहाड पहाडहरूमा सुविधा पुर्याउन सहयोग गर्यो, तपाईँको यहाँको नेपालीहरूको आवश्यकता पुरा गर्न सहयोग गर्यो। त्यस सँगसँगै यदि हामीले यसको ज्ञानमा लगानी गऱ्यौँ भने सायद हामीले भोलि अरू देशमा बिक्री पनि गर्न सक्छौँ। जसरी हाइड्रो इलेक्ट्रिसिटी अरू देशमा नेपालले बेचिरहेको छ, त्यसरी नै एडभान्स्ड एयरसिप टेक्नोलोजी पनि नेपालले बेच्न सक्छ कि। जर्मनीले गाडी, युएसले एरोप्लेन, इन्डियाले मोटरसाइकल बेचा जसरी नेपालले पनि एयरसिप संसारमा पुर्याउन सक्छ कि। हालै एयरसिपमा त्यति धेरै कम्पिटिसन छैन। यदि हामीहरूले देशभित्रै एयरसिपको खोजीमा लगानी गऱ्यौँ, यसको प्रयोगमा प्रोत्साहन दियौँ भने देशभित्रै रोजगारी पनि दिन सकिन्छ। यस्तो खालको रोजगारी जुन चाहिँ अरू देशमा निर्यात पनि गर्न सकियोस्। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। मन परेमा लाइक अथवा सेयर गर्नुहोला, मन नपरेमा कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।